नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आज हामी सार्वजनिक सरोकारको मुद्दामा अदालती आदेश र कार्यान्वयनको अवस्थाका विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ सार्वजनिक सरोकार कानुन व्यवसायी समूहका सहसंयोजक एवं सार्वजनिक सरोकार मुद्दामा उच्च अदालतबाट भएका महत्त्वपूर्ण फैसलाहरूको सङ्ग्रह प्रकाशन समितिका संयोजक, नेपालगञ्ज उच्च बार एसोसिएसनका पूर्व अध्यक्ष अधिवक्ता लोकबहादुर शाह। लोकबहादुर शाहज्यू, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँहरूलाई बधाई छ, यहाँहरूले चाहिँ महत्त्वपूर्ण फैसलाहरूको सङ्ग्रह प्रकाशन गर्न लाग्नु भएको छ।
हजुर, राम्रो लामो प्रयास र चाहना पश्चात यही 28 गते दिउँसो 1 बजेको समयमा हामीले यो विमोचनको कार्यक्रम राखेका छौँ।
हजुर, यसमा सुरुवाती अवस्थामा यो सार्वजनिक सरोकार भनेर धेरै यसलाई चाहिँ शब्दलाई चाहिँ उच्चारण गरिन्छ, खासमा के हो यो सार्वजनिक सरोकार भनेको?
यसमा मुद्दाको रूप हेर्दाखेरि सामान्यतया अब जो पीडित हुन्छ उसले आफ्नो तर्फबाट न्यायको लागि मुद्दा लगाउनु पर्ने हुन्छ।
हजुर।
जस्तो अपराध हो भने नेपाल सरकारको तर्फबाट मुद्दा दायर हुन्छ। देवानी प्रकृतिका अंश, लेनदेन लगायतका मुद्दाहरू हो भने जसलाई पीडा परेको छ, जो अन्यायमा परेको छ, उसले आफैले आफ्नो दाबी लिएर जानुपर्ने हुन्छ।
हजुर।
एउटा न्यायिक प्रणालीमा एउटा विषय त्यो भयो।
हजुर।
त्यो बाहेक जो चाहिँ व्यक्तिगत स्वार्थ त्यसमा हुँदैन, कुनै समूह, कुनै समुदाय, कुनै क्षेत्र, कुनै वर्गलाई चाहिँ का जुन संविधान र कानुनले प्रत्याभूत गरेका अधिकारहरू, जस्तो शिक्षाको अधिकारहरू भए, स्वास्थ्यको अधिकारहरू भए, वातावरणको अधिकारहरू भए, जसले चाहिँ एउटा व्यक्तिलाई मात्र होइन, एउटा समाजलाई, एउटा समुदायलाई, एउटा वर्गलाई नै त्यसलाई चाहिँ असर पारिराखेका हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा संविधानले के व्याख्या गरेको छ भने त्यस्तो अवस्थामा सरोकार राख्ने कुनै पनि व्यक्तिले, नेपाली नागरिकले त्यो समूहको प्रतिनिधित्व गर्दै उसले चाहिँ त्यो समूह, त्यो वर्ग, त्यो समुदाय, त्यो क्षेत्रको न्यायको लागि उसले मुद्दा दायर गर्न सक्छ र त्यसको अल्टिमेटली उद्देश्य भनेको सार्वजनिक हित नै हो।
हजुर। हजुर। हजुर।
त्यसैले हामी त्यसलाई चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसन, सार्वजनिक सरोकारको विषय भन्दछौँ। त्यो विषयमा जुनसुकै नागरिकले पनि त्यो केस फाइल गर्न सक्छ र त्यसमा चाहिँ अदालतले अत्यन्तै गम्भीरताका साथ त्यसलाई चाहिँ हेर्ने गरेको छ।
हजुर।
यो सर्वोच्चमा पनि त्यो गर्न सकिन्छ, उच्चमा पनि गर्न सकिन्छ, जिल्लामा पनि गर्न, जिल्ला अदालतमा पनि गर्न सकिन्छ।
हजुर।
जहाँ यसको चाहिँ आवश्यकता र औचित्यता हुन्छ त्यहाँ त्यो क्षेत्रमा तत्त क्षेत्रका नागरिकहरूले, कानुन व्यवसायले मात्रै होइन, जुनसुकै नागरिकले पनि त्यो विषयमा आवाज उठाएर एउटा वकालत पनि हो, अर्को कानुनको माध्यमबाट, मुद्दाको माध्यमबाट पनि त्यसको चाहिँ त्यो समुदाय, वर्ग र क्षेत्रको न्यायको लागि एउटा प्रक्रिया, कानुनी प्रक्रिया हो।
हजुर।
त्यसलाई हामी सार्वजनिक सरोकारको विषय वा विवाद भन्दछौँ।
हजुर, यसलाई अझै प्रश्न रूपमा भन्नुपर्दा सार्वजनिक सरोकारको मुद्दा हुनलाई केही आधारभूत तत्त्वहरू पनि हुनुपर्छ होला होइन? कसरी पहिचान गर्ने यो सार्वजनिक सरोकारको विषय हो भनेर?
त्यसको लागि मैले भने जस्तो त्यो व्यक्तिगत विषय मात्रै भएन, जस्तो वातावरणको विषय राखौँ होइन, कुनै चाहिँ तपाईँको औद्योगिक क्षेत्रहरूबाट निस्किने धुवाँ धुलोको कारणबाट एउटा व्यक्ति मात्र त्यसमा इफेक्टिभ भएको हुँदैन, समग्र त्यो क्षेत्रका नागरिकहरूलाई क्षति पुगिराखेका हुन्छ।
हजुर। हजुर।
होइन, अब त्यो चाहिँ किन भइराखेको छ, कसले गरिराखेको छ, त्यसलाई रोकथामका उपायहरू के हुन सक्छन् भन्ने विषयमा त्यो समाजको तर्फबाट वा अरू अरू नागरिकले पनि त्यो चाहिँ तपाईँको ध्वनि प्रदूषणको कारणबाट अथवा चाहिँ एयर पोल्युसनको कारणबाट आम नागरिकलाई भइराखेको क्षतिको विषयमा उसले चाहिँ त्यसको अध्ययन गरेर, अनुसन्धान गरेर किन भइराखेको छ, रोकथाम गर्ने निकायहरू, अथोरिटीहरू के के हुन्। पहिला त प्राइमेरी रूपमा चाहिँ हामी कहाँ सम्बन्धित निकायमा गएर उजुरी गर्नु पर्यो, त्यहाँ अनुरोध गर्नु पर्यो, रोकथाम यस कार्यबाट चाहिँ भइराखेको क्षतिको बारेमा जानकारी पनि गराउनु पर्यो, सूचना लिनुपर्छ भने सूचना पनि लिनु पर्यो। त्यो कुनै पनि उपायहरू अवलम्बन गर्दाखेरि पनि त्यो रोकथाम हुन सकेन अथवा त्यो वातावरण प्रदूषित जुन कार्य भइराखेको हुन्छ त्यसलाई यदि रोकिएन भने हामीले अन्तिम विकल्पको रूपमा चाहिँ त्यो क्षेत्रमा बसोबास गर्ने वा अन्यत्र पनि बसोबास गर्ने नागरिकहरूले पनि यो कार्यबाट यो क्षेत्रका, यो समाजका व्यक्तिहरूलाई वातावरणीय दृष्टिकोणबाट, साउन्ड पोल्युसनको दृष्टिकोणबाट क्षति भइरहेको छ, त्यसले स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ, त्यसलाई रोकिपाउँ भनेर चाहिँ हामीले अब अदालतको सहारा लिनुपर्ने अवस्था रहन्छ।
हजुर। हजुर,
अब मुद्दाको अवस्था र प्रकृति अनुसार फरक फरक हुनसक्छ।
फरक फरक हुन्छ। भनेपछि सार्वजनिक सरोकारको मुद्दा एउटा व्यक्तिको अधिकार उपभोगमा त असर परेको छ नै, यसले चाहिँ समग्र धेरै नागरिकहरूको हक अधिकार उपभोगमा असर परेको कुरालाई चाहिँ त्यो स्थापित गर्नको लागि उठाउने विषय हो सार्वजनिक सरोकारको विषय।
हजुर हजुर, त्यो विषय पनि एउटा महत्त्वपूर्ण विषय यो भयो।
हजुर
अब हामीले त्यति मात्र होइन, हामीले अझै वाइडली हेर्ने हो भने अब जस्तो राष्ट्रिय सरोकारका विषयहरू, हामीले टनकपुर बाँधको कुराहरू सुन्छौँ होइन, यो अब तपाईँको गोदावरीको कुराहरू हेर्छौँ, गोदावरी मार्बलको कुराहरू गर्छौँ।
हजुर हजुर, मार्बलको कुरा। हजुर
नेपालमा जस्तो कुनै सरकार हामीले यतिसम्म देखेका छौँ कतिपय मुद्दाहरू जस्तो सरकारले गरेका निर्णयहरूको विरुद्धमा गलत निर्णय, संविधानको प्रतिकूल गरेर निर्णय गर्यो, त्यसको कारणबाट संविधानमाथि आघात पर्यो, त्यसबाट चाहिँ नागरिकहरूलाई पनि चाहिँ त्यसबाट प्रतिकूल असर पर्ने अवस्थाहरू सिर्जना भयो।
हजुर, पर्यो।
हरेक विषयमा सार्वजनिक सरकार भनेको व्यक्ति मात्र, व्यक्तिमा सीमित नरहेर त्यो कार्यले चाहे सरकारको कार्य होस्, चाहे स्थानीय सरकारको कार्य होस्, चाहे कुनै व्यक्तिको कार्यबाट एउटा व्यक्तिलाई मात्रै असर नपरिकन समग्र राष्ट्रमा, राष्ट्र अथवा चाहिँ समाज अथवा समुदाय अथवा संविधानमा पनि त्यस्तो प्रतिकूल असर परिराखेको छ भने त्यस्तो अवस्थामा त्यो विषयलाई चाहिँ सार्वजनिक सरकारको विषय बनाएर जुनसुकै नागरिकले पनि केस फाइल गर्न सक्छ।
हजुर हजुर
हामीले जस्तो लोकमान सिंह कार्कीको कुरा गरौँ होइन, नियुक्तिको विषयहरू थिए होइन, शाही आयोगको कुराहरू गरौँ, जसको कार्यबाट जसो मानवाधिकारमाथि आघात परिराखेको छ, लोकतन्त्रमाथि आघात पर्दछ, तपाईँको सुशासनको कुराहरू त्यहाँ जोडिएको हुन्छ।
हजुर हजुर, थियो। हजुर, पर्यो। हजुर,
अल्टिमेटली के छ भने लोकतान्त्रिक शासन पद्धतिमा संविधान र कानुनभन्दा माथि कोही पनि हुँदैन।
पनि छैन। हजुर,
संविधान कानुन मिचेर अथवा कसैको बाँच्न पाउने अधिकारमा कसैले आघात पार्ने कार्यहरू गरेका छन् भने त्यो समग्रमा त्यस्तो कार्यलाई चाहिँ एउटा कानुनको दायरामा ल्याउनुको लागि र विकृति विसङ्गतिलाई रोकथाम गर्नको लागि पनि यो पिआइएल चाहिँ अत्यन्तै सशक्त एउटा कानुनी माध्यम हो।
माध्यममा। हजुर
त्यति मात्र होइन, म तपाईँलाई भनौँ एउटा कहिलेकाहीँ सुमोटोको रूपमा जसो अदालत स्वयं यति अथोरिटी अदालतलाई छ, कहिलेकाहीँ लाग्यो कसैको उजुरी परेन, कहिलेकाहीँ उजुरी नपर्न सक्छ, त्यहाँबाट विभिन्न बाध्यता परिस्थिति।
हजुर हजुर
म तपाईँलाई उदाहरण दिउँ, दाङमा एउटा त घोराई सिमेन्टको विषय थियो।
हजुर
घोराई सिमेन्टको विषयमा त्यहाँका नागरिकहरूले चाहिँ त्यहीँ बसोबास गर्नुपर्ने, उनले चाहिँ तपाईँको त्यहीँ स्थापित भएको केही रोजगारी पनि केही स्वार्थ पनि त्यहाँ गाँसिएका हुन्छन्, आफैले आवाज उठाउन नसक्ने अवस्था आयो भने त्यस्तो अवस्थामा पनि आवाजविहीनको आवाज पनि तपाईँको को रूपमा पनि हेर्न सक्छ र अदालत स्वयंले पनि तपाईँको सुमोटोको हिसाबबाट उसले आफैले चाहिँ ग्रहण गरेर आफैले त्यसलाई चाहिँ अधिकार क्षेत्र ग्रहण गरेर एउटा प्रतिवेदन लिएर पनि तपाईँको चाहिँ अदालतले आदेशहरू गर्न सक्छ।
हजुर,
हामीले इटाभाटामा त बन्धक बनाइएका बधुवा मजदुरको विषयमा सुप्रिम कोर्ट नेपालकै सन्दर्भमा पनि सुप्रिम कोर्टले आदेश गरेर चाहिँ हेबियस कर्पस जारी गरेर तिनको राइट टु लिभको कुराहरू, फ्रिडमको कुराहरूलाई चाहिँ एउटा आत्मसम्मानको विषयलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण फैसला गरेको हामी कहाँ पनि इतिहास छ।
गर्न सक्छ। हजुर, गरेको छ।
त्यस कारण यसको व्यापकता छ।
हजुर हजुर, कानुनी रूपले हेर्दाखेरि सार्वजनिक सरोकारको मुद्दाको उठानको सन्दर्भमा यसको कानुनी व्यवस्था कस्तो रहेको छ?
अब यसमा हामी कहाँ दुईवटा व्यवस्था छ। एउटा त हामी कहाँ मुलुकी देवानी कार्यविधि संहिताको दफा 91 नम्बरमा एउटा अनुमति, अब जस्तो भनौँ न सरकारी जग्गामा कसैले घर बनायो, कसैले होटल बनाइदियो अथवा कब्जा गर्यो भनौँ।
हजुर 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 हजुर,
अब त्यो व्यक्तिको सम्पत्ति नोक्सान त भएन, तर सम्पत्ति राज्यको, सरकारी सम्पत्तिको चाहिँ दोहन भइराखेको छ।
राज्यको। हजुर हजुर
त्यसलाई त्यहाँ हटाउने माध्यम के हुन्छ भन्दा त्यो सार्वजनिक सरकारको विषय हो यो, किनभने सार्वजनिक सम्पत्ति भनेको सबैको साझा विषय हो।
हजुर हजुर
त्यस्तो विषयमा चाहिँ जिल्ला अदालतमा पनि हामीले चाहिँ अब त्यसलाई हटाउनुको लागि, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुको लागि पनि हामीले दफा 91 को अनुमति लिएर पनि जिल्ला अदालतमा पनि हामी केस फाइल गर्न सक्छौँ।
हजुर,
हाइकोर्टमा पनि प्रक्रिया त्यही हो। हामी कहाँ नेपालको संविधान 2072 को धारा 144 को कुराहरू छ, सर्वोच्चमा लगाउने 133 को कुराहरू छन्।
अच्छा,
त्यसमा चाहिँ सार्वजनिक सरकारको विषयमा जोसुकै नागरिकले पनि निवेदन दिन सक्ने भन्ने छ। सबभन्दा पहिला चाहिँ त्यसको पहिचान गर्नु पर्यो, विषयवस्तु यो सार्वजनिक सरकारको विषय हो कि होइन भन्ने कुरा पहिला यकिन हुनु पर्यो होइन।
हजुर हजुर, होइन हुनु पर्यो। हजुर,
त्यहाँ कसैको इन्ट्रेस्ट हुनु हुँदैन, कसैलाई स्वार्थ गाँसियो भने त्यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन हुन सक्दैन।
हुँदैन।
त्यसले चाहिँ समाजलाई अथवा समुदायलाई अथवा कानुन र संविधानको बरखिलाफ कार्य भइराखेको छ भन्ने कुरा पहिला हामीले लामो र तपाईँको अनुसन्धान पहिला त्यो विषयको नै अनुसन्धान गर्नु पर्यो।
हजुर हजुर
हामीलाई लाग्यो त्यो चाहिँ सार्वजनिक सरकारको विषय भइसक्यो, त्यसपछि अदालतमा जाने प्रोसेसको विषयमा अदालतको अनुमति लिएर हामीले केस फाइल गर्न सक्छौँ।
भनेपछि यो रिटमा जाँदाखेरि हामी सिधै जान सक्छौँ अथवा अन्य वैकल्पिक उपायहरू अवलम्बन गरेर जानुपर्ने हुन्छ, अथवा रिट निवेदक र यो सार्वजनिक सरोकारको विषयको प्रत्यक्ष सम्बन्ध कस्तो रहनुपर्छ?
हामी कहाँ अब यो सार्वजनिक सरकारको केस हरेक कुराहरू सार्वजनिक सरकारको विषय हुँदैन, कहिलेकाहीँ सस्तो लोकप्रियताको लागि पनि मान्छेले केस फाइल गर्छ भन्ने पनि आरोप लागेको छ।
हजुर
तर यसको चाहिँ सिद्धान्त के हो भने सर्वोच्चले पनि एउटा गाइडलाइन बनाइदिएको छ। हामी कहाँ पिआइएलको विषय हुनुको लागि पहिला त्यसको लागि त हामीले राम्रो लामो एउटा रिसर्च गर्नुपर्छ, त्यसको फ्याक्ट फाइन्डिङ्स गर्नु, अनुसन्धान पहिला नम्बर 1 गर्नु पर्यो।
हजुर, अनुसन्धान हुनु पर्यो। हजुर,
त्यसपछि त्यो विषयमा चाहिँ त्यो विषय सार्वजनिक सरकारको विषयको पहिचान भइसकेपछि त्यो जुन गैर कानुनी कार्यलाई रोकथामको लागि हामीले विकल्पहरूको पनि प्रयोग गरेको, वैकल्पिक उपचारको बाटो पनि प्रयोग गरेको। जस्तो सार्वजनिक सम्पत्तिको विषय हो भने हामी कहाँ स्थानीय सरकारलाई पनि त्यो अथोरिटी छ, प्रशासनलाई पनि त्यसलाई रोकथाम गर्ने संरक्षण गर्ने अथोरिटी छ।
छ अधिकार
हामीले त्यहाँ चाहिँ हामीले एप्लाई गरेका छौँ कि छैनौँ, त्यहाँ उसलाई चाहिँ हामीले आवेदन दिएका छौँ कि छैनौँ, अथवा सूचित सम्बन्धित निकायलाई सूचित गराएका छौँ कि छैनौँ, पहिला त्यो हेर्नु पर्यो।
छ, छैन।
त्यसपछि जस्तो जग्गाको विषय हो भने सार्वजनिक सम्पत्ति हो भने त्यसका चाहिँ सार्वजनिक सम्पत्तिका स्रोतहरू के हुन् त्यसको प्रमाण पनि चाहियो नि, खालि सार्वजनिक सम्पत्ति भनेर मात्रै त भएन।
हजुर, भएन। हजुर
त्यसको चाहिँ हामीले फिल्ड बुक होला, नक्साहरू होला, श्रेष्ठताहरू जे हुन्छ आवश्यक पर्दछ, मुद्दाको प्रकृति अनुसार फरक फरक हुनसक्छ।
हजुर,
त्यसको चाहिँ हामीले सबै चाहिँ वैकल्पिक उपचारको बाटो अवलम्बन गरिसकेपछि पनि यदि चाहिँ समाधान सम्बन्धित निकायले, साधिकार निकायले, अथोरिटी भएका निकायहरूले जिम्मेवारी साथ आफ्नो ड्युटी निर्वाह गरेका छैनन् भने तत्पश्चात हामीले चाहिँ यी सबै विकल्प प्रयोग गर्दा गर्दै पनि सार्वजनिक सरकारको विषयमा चाहिँ सम्बन्धित निकायको ध्यान गएन, उसले आफ्नो कर्तव्य निर्वाह नगरेको कारणबाट अब अदालत बाहेक अर्को विकल्प छैन भन्ने लाइनबाट हामी अन्तिम विकल्पको रूपमा अदालतमा हामीले प्रवेश गर्छौँ र अदालतले यिनै प्रमाणको मूल्याङ्कन गरेर, प्रमाणको सङ्कलन गरेर अनि त्यसलाई चाहिँ एक्सेप्ट गर्छ र सार्वजनिक सरकारको विषयमा गम्भीरताका साथ अदालतले हेर्ने गरेको छ।
भनेपछि हामीले पहिला अरू कानुनी प्रक्रिया अवलम्बन गर्दा, ड्यु प्रोसेस अवलम्बन गर्दा पनि भएन भनेपछि अन्तिम विकल्पको रूपमा चाहिँ यो सार्वजनिक सरोकारको रिटको माध्यमबाट जान सकिन्छ, त्यो अनुसार हुन्छ।
जान सकिन्छ। त्यो अवस्था र परिस्थिति कहिलेकाहीँ के हुन्छ भने फास्ट ट्र्याकमै जानुपर्ने होला, जस्तो समयावधि, जस्तो आजै सरकारले निर्णय गर्यो भोलि नै तपाईँको कहिलेकाहीँ त्यसको विरुद्धमा जानुपर्ने होला।
हुन्छ।
त सामान्यतया यसको प्रोसेसहरू चाहिँ त्यो हो।
हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम। आजको रेडियो इजलास कार्यक्रममा हामी सार्वजनिक सरोकारको मुद्दामा अदालती आदेश र कार्यान्वयनको अवस्थाको विषयमा बहस गर्दैछौँ र आज हामी सार्वजनिक सरोकार कानुन व्यवसायी समूह नेपालगञ्जमा क्रियाशील छ, त्यसको भूमिकाको विषयमा, अदालतबाट भएका आदेश, कार्यान्वयन अवस्था र भावी रणनीति र सरोकारवालाको भूमिकाको विषयमा विशेष गरी बहस गर्दैछौँ र साथमा हुनुहुन्छ उच्च अदालतबाट भएका महत्त्वपूर्ण फैसलाहरूको सङ्ग्रह प्रकाशन समितिका संयोजक अधिवक्ता लोकबहादुर शाहज्यू र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। लोकबहादुर शाहज्यू, यहाँहरू विगत लामो समयबाट, अझ व्यक्तिगत हिसाबले भन्दा यहाँ एकदमै लामो समय अगाडिबाट यो सार्वजनिक सरोकारको मुद्दा उठाइरहनु भएको छ। यहाँमा कसरी यो जागृत भयो, यो इस्युलाई उठान गर्नुपर्छ? किनभने वकिल भनेपछि त एउटा आम्दानीको होइन, एउटा व्यक्तिगत मुद्दा मामिला गर्ने मान्छेले चाहिँ यो सार्वजनिक सरोकारको विषय आफै पैसा खर्च गरेर, आफै लगानी गरेर यहाँले उठान गर्नुभएको छ। यो कुरालाई उठाउनुपर्छ भन्ने भावनाको जागृत कसरी भयो यहाँमा?
यसमा हामी कहाँ वास्तवमा बुझाइ अलिक फरक छ, हाम्रै कारणबाट पनि हो।
हजुर
कानुन व्यवसायी भन्ने बित्तिकै अरूको तर्फबाट मुद्दा मामिला गर्ने, सम्पत्ति आर्जन गर्ने लगायतका विविध कुराहरू जोडिन्छ। फिस, आफू अनुकूलताको फिस लिने, अरू समाजको लागि केही गर्दै नगर्ने, खालि जे गर्छ आफ्नो लागि गर्छ भन्ने खालको एउटा भाष्य निर्माण भएको छ, त्यसमा सत्यता छ।
हजुर।
यो के रहेछ भने अब कानुन व्यवसाय भन्दा पनि एउटा कानुनी सेवा हो भन्ने सबभन्दा पहिला त हामीले आफैले बुझ्नु पर्यो। कानुन व्यवसायले हामी चाहिँ न्यायकर्मी नै हो, किनभने हाम्रो मुख्य ध्येय भनेको पीडितलाई न्याय दिलाउनु नै हो, आफ्नो पक्षको उचित प्रतिनिधित्व गर्नु, न्याय सम्पादनमा चाहिँ सहयोग गर्नु र दुखित पीडितलाई चाहिँ न्याय सम्पादनको माध्यम न्याय प्रभावमा सहजीकरण गर्ने भन्ने हो, नम्बर 1।
हजुर हजुर
दोस्रो कुरा, कानुन व्यवसायी भनेको अरू पेसा व्यवसायभन्दा अलिक फरक छ। यसमा त्यसैले कानुन व्यवसायलाई एउटा सोसल इन्जिनियर, सामाजिक अभियन्ता पनि भन्छ, अर्थात् समाजको प्रतिनिधित्व गर्छ भन्ने त्यसको उद्देश्य हो।
हजुर
त्यो भइसकेपछि हामीले आफ्नो पेसा व्यवसायको साथसाथै कहिलेकाहीँ सामाजिक कार्य गर्नुपर्छ। तपाईँको सामाजिक उत्तरदायित्व पनि कानुन व्यवसायको रहन्छ नै। हामी पनि नेपालको नागरिक हो, हामीले यही समाजमा बसेर आफ्नो जीविकोपार्जन गरिराखेका छौँ, पेसा चलाइराखेका छौँ भने समाजमा पनि नागरिक के अरे वकिलहरूको कानुन व्यवसायको कन्ट्रिब्युसन हुनु जरुरी छ।
हजुर
त्यो सन्दर्भमा चाहिँ यो नेपालको ठुल्ठुलो कालखण्डमा कानुन व्यवसायले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले हाम्रो इतिहास साँच्चै छ।
हजुर
लोकतन्त्र प्राप्तिको लागि मात्रै होइन कि सुशासनको लागि र संवैधानिक सर्वोच्चताको लागि कानुन व्यवसायले अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। त्यसमा नेपाल बार एसोसिएसन हामी कहाँ छ देशभरि नै छाता सङ्गठन।
हजुर
र हाम्रो हकमा हेर्दाखेरि हामी नेपालगञ्जमा कानुन व्यवसाय गर्ने कानुन व्यवसायहरूले हाम्रो पनि लामो इतिहास छ। हाम्रो इतिहास हेर्ने हो भने प्रधान न्यायालय स्थापना भइसकेपछि 2014 सालदेखि नै नेपालगञ्जमा कानुन व्यवसायको रूपमा चाहिँ तपाईँको कार्यरत कानुन व्यवसायको इतिहास देखिन्छ। त्यो भइसकेपछि यत्रो लामो इतिहास बोकेको दुई दुईवटा बार एसोसिएसन छ, 200 भन्दा बढी कानुन व्यवसायहरू छन्। हामीहरूको चाहिँ रोल हेर्दाखेरि हामीलाई मोफसल भन्ने चलन पनि छ।
हजुर
त्यो सन्दर्भमा होइन, यो हाम्रो अग्रजहरूले पनि नेपालगञ्जमा विविध कालखण्डमा सार्वजनिक सरकारको विषयमा महत्त्वपूर्ण विषयहरू उठान गरेको हामीलाई चाहिँ जानकारी भयो।
हजुर
र हामीले पनि के लाग्यो भन्दा यो हेर्दाखेरि सार्वजनिक सरकारको विषयमा कानुन व्यवसायले आवाज उठाउँदा चाहे चाहिँ विभिन्न फर्ममा होस्, चाहे चाहिँ अदालतको माध्यमबाट होस्, त्यसमा अलिकति रेस्पोन्स कानुन व्यवसायप्रतिको सकारात्मक चाहिँ दृष्टिकोण चाहिँ परिवर्तन भएको भन्ने आभास भयो।
हजुर हजुर
त्यो सन्दर्भमा हामीले पनि नेपालगञ्जमा साथीहरूसँग समन्वय गरेर होइन, हामीले व्यक्तिगत मुद्दा मामिलाको मात्रै नभएर एउटा सार्वजनिक विषयमा पनि आवाज उठाउनुपर्छ र यसमा हामीले चाहिँ अगाडि बढ्दाखेरि एउटा त कानुन व्यवसायप्रतिको दृष्टिकोणमा पनि सकारात्मक सोचको निर्माण हुने भयो, नम्बर एक।
हजुर
दोस्रो कुरा हाम्रो एउटा योगदान, एउटा कानुन बुझेको नागरिकले, न्याय बुझेको नागरिकले, सबैले त सम्भव छैन नि, सामान्य नागरिकलाई यो पिए पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेको के हो, मुद्दा दायर कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेको जानकारी त हुँदैन।
हजुर हजुर
त्यसो भए हामीले जाने बुझेका भनिएका कानुन व्यवसायले कमसेकम समाजको लागि, न्यायको लागि केही गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हामीले नेपालगञ्जमा सुरुवात गर्नुपर्छ भन्ने दृष्टिकोणमा हामीहरूलाई चाहिँ के अरे जानकारी अनुभूति भयो। त्यही सन्दर्भमा हामीले चाहिँ लगभग भनौँ न 63 सालदेखि त हामीले लगभग अदालतमा कोर्ट प्र्याक्टिसकै माध्यमबाट पिएलमा महत्त्वपूर्ण फैसलाहरू भएका छन्।
हजुर
त्यसपछि के लाग्यो भन्दा यो चाहिँ अत्यन्तै राम्रो काम नबुझेको कुरा मात्रै रहेछ।
हजुर
हामीले अलिकता आफ्नो सीमित जुन हामी सेवा भनिराखेका छौँ त्यसबाट अलि अगाडि अलिकता ब्राउडली हेर्नुपर्ने देखियो।
हजुर
त्यो कारणबाट हामीलाई एउटा उत्साह पनि थपिँदै गयो र हामीले गरेको कामबाट एउटा समाजबाट पनि सकारात्मक सन्देशहरू प्राप्त हुने भयो। हामीप्रति हेर्ने दृष्टिकोण पनि अलिकता पोजिटिभ आयो। हो, कानुन व्यवसायले चाहिँ आफ्नो लागि मात्र होइन कि समाजको लागि पनि केही गर्दो रहेछ भन्ने कुरा समाजमा हामीले चाहिँ अलिकता बिस्तारै त्यसको चाहिँ उद्देश्यहरू हामीले अगाडि बढ्ने गरेको हुनाले यो चाहिँ ठिक छ भन्ने लागेको हुनाले हामी यो क्षेत्रमा क्रियाशील भयौँ।
हजुर। अहिले जुन अब व्यक्तिगत रूपमा उठान गर्दै गरेर जुन सङ्गठित रूपमा उठान गर्नुभयो, यसले चाहिँ पारेको प्रभाव न्याय सम्पादनमा अथवा सार्वजनिक सरोकारको मुद्दाको उठान पैरवीमा चाहिँ कस्तो खालको प्रभाव पारेको महसुस गर्नुभएको छ?
यो त वास्तवमा यो जोइन्टली एफोर्ट नै जरुरी। हरेक काम गर्दाखेरि हामीले पर्सनल्ली पहिला सुरुका दिनहरूमा पर्सनल्ली जसलाई लाग्यो कानुन व्यवसायमध्ये कसैलाई लाग्यो भने यो विषय पब्लिक इन्ट्रेस्ट लिटिगेसनको हो भन्ने लाग्यो र उनले चाहिँ आफैले केस फाइल गरेर साथीहरूको सहयोग लिएर हामीले त्यसरी चाहिँ चलाउँदै आइराखेका थियौँ पहिला सुरुमा।
हजुर हजुर
पछि हामीलाई के लाग्यो भने होइन, यो कुरा त व्यक्तिगत विषय त रहेनछ, यो त सामूहिक कुरा हो। सामूहिक रूपमा तपाईँको त्यसको अध्ययन गर्न पनि सजिलो, त्यसको रिसर्च गर्न पनि सजिलो, केस फाइल गर्न पनि सजिलो, बहस पैरवीमा पनि सजिलो हुने भएको हुनाले यसलाई चाहिँ अलिकति जोइन्टली जाँदाखेरि अझै त्यसको चाहिँ प्रभावकारी हुनसक्छ भन्ने ध्येयबाट हामीले एउटा चाहिँ लुज फर्मको रूपमा एउटा अनौपचारिक ढङ्गबाट यो सार्वजनिक सरोकार कानुन व्यवसाय समूह भनेर हामीले चाहिँ गठन गरेर लगभग एक दशकभन्दा बढी समय भइसकेको छ।
हजुर
त्यसरी जाँदाखेरि अझै प्रभावकारी भयो। जस्तो केसको ड्राफ्टिङ गर्दाखेरि पनि छलफल हुने भयो, त्यसको रिसर्च गर्नुपर्ने भयो, त्यसमा पनि छलफल हुने भयो, त्यसपछि कहीँ जानुपर्ने भयो।
हजुर हजुर
जस्तो त उदाहरणको लागि हामी दाङ पटक पटक गयो, सामूहिक रूपमा गयो, त्यसपछि हामी बुटोल गयौँ होइन।
हजुर
अब नेपालगञ्जमा पनि विभिन्न फिल्ड भिजिट गर्दाखेरि पनि यसले अत्यन्तै राम्रो निर्वाह गर्ने। र अर्को कुरा यो व्यक्तिगत विषय नै भएन, यो त सामूहिक विषय हो।
विषय भयो।
जब विषय नै सामूहिक हुन्छ भने हामी व्यक्तिगत भन्दा पनि सामूहिक रूपमा जाँदाखेरि यसको प्रभाव चाहिँ थप प्रभावकारिता हुने र अल्टिमेटली चाहिँ नेपालगञ्जका कानुन व्यवसायहरू एउटा सङ्गठित छन्, सामूहिक कार्यमा चाहिँ सङ्गठित छन् र यिनले चाहिँ राम्रो चाहिँ पर्फर्मेन्स दिइराखेका छन् भन्ने मेसेज देशभरि जाओस् भन्ने उद्देश्यबाट पनि हामीले सामूहिक रूपमा जानुपर्छ भनेर यो सङ्गठन एउटा सङ्घ, एउटा समूह भनौँ, हामीले कहीँ दर्ता गराएका छैनौँ।
हजुर,
यो चाहिँ अनौपचारिक एउटा समूह हो। यसको उद्देश्य भनेको यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा चाहिँ अब के अरे केस दायर गर्ने अनि पैरवी गर्ने, ड्राफ्टिङ गर्ने, यो विषयमा हामीले काम गरिराखेका छौँ। यसले चाहिँ राम्रो चाहिँ मेसेज चाहिँ दिइराखेको छ, काम पनि राम्रो भइराखेको छ।
दिएको छ। हजुर हजुर, यो काठमाडौँ पछिको सार्वजनिक सरोकारको मुद्दा उठानमा चाहिँ नेपालगञ्ज भन्ने कुराहरू पनि बाहिर आइरहेछन्। यो हिसाबले हेर्दाखेरि नेपालगञ्ज अथवा यो आसपासमा यहाँहरूले झन्डै कुन कुन विषयमा चाहिँ कति जति यो सार्वजनिक सरोकारको मुद्दाहरूको उठान गरिसक्नु भएको छ?
अब यसमा हामीले जस्तो जुन हामी यही 28 गते जुन हामीले एउटा विमोचन गर्ने कार्यक्रम रहेको छ, त्यो चाहिँ पब्लिकेसनमा हामीले लगभग 47वटा यो सार्वजनिक सरोकारको मुद्दामा भएका उच्च अदालतबाट एउटा मुद्दा चाहिँ के अरे तुलसीपुरबाट भएको, त्यसबाहेकका 46वटा मुद्दा नेपालगञ्ज साबिकको चाहिँ पुनर् अदालत र हालको चाहिँ उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट भएका फैसलाहरू हामीले चाहिँ पब्लिकेसन गर्दैछौँ।
हजुर, हजुर
त्यो बाहेक पनि
हजुर
मलाई लाग्छ हामीले देखेका, हामीले भोगेका, हाम्रो नोटिसमा आएका लगभग चाहिँ तपाईँको लगभग 100वटा जति मलाई लाग्छ, अझै हामीले अध्ययन गर्ने हो भने करिब 100वटा मुद्दाहरूमा चाहिँ जिल्लाको त हामीले यसमा एड गरेका छैनौँ, हाइकोर्टको मुद्दाहरू पनि हामी मात्रै एड गरेका छौँ, त्यसमा पनि महत्त्वपूर्ण फैसला मात्रै हामीले एड गरेका छौँ।
हजुर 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 हजुर
करिब 100वटा 100को हाराहारीमा यही नेपालगञ्ज चाहिँ उच्च अदालतबाट चाहिँ फैसला भएको भन्ने हामीलाई जानकारीमा छ। त्यसो भएको हुनाले त्यसको क्षेत्र हेर्ने हो भने हजुरले कुनै मलाई लाग्छ कुनै क्षेत्र छुटेको होला जस्तो मलाई लाग्दैन। शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण फैसलाहरू भएका छन्, स्वास्थ्यको क्षेत्रमा,
हजुर
शिक्षा स्वास्थ्यको कुरामा, धार्मिक सांस्कृतिक विषयमा, सार्वजनिक सम्पत्तिको संरक्षणको विषयमा, के अरे पशु पक्षीको विषयमा, ज्येष्ठ नागरिकको विषयमा, यातायातको विषयमा, विद्युतको विषयमा, मलाई लाग्छ उपभोक्ता स्वास्थ्य, शिक्षा, वातावरण, जुन नेपालको संविधानले मौलिक हकमा जुन स्थापित गरेका नागरिकका अधिकारहरू छन्, मलाई लाग्छ हरेक सूचनाको विषयमा मलाई लाग्छ भेराइटिज अफ तपाईँको चाहिँ इस्युजहरू छन्।
को विषयमा उपभोक्ता अधिकार, स्वास्थ्य, वातावरणको। हजुर हजुर हजुर, इभन हामीले सुनेका छौँ घाट व्यवस्थापनकै विषयमा भनौँ होइन,
जन्मेदेखि, जन्मदर्तादेखि मृत्युदर्तादेखि बिहा दर्ता, नागरिकताको विषयमा त हामीले एउटा तपाईँको ठुलो एउटा चाहिँ हुइम तपाईँको नेपालको संविधान कानुनले नागरिकलाई चाहिँ नेपाली नागरिकलाई पनि नागरिकता नदिइराखेको अवस्थामा जो पीडित छन्, जो असक्षम छन्, निःशुल्क रूपमा जति पनि हामीले यो तपाईँ पिएल लयर्स एसोसिएसनको ग्रुपको माध्यमबाट वा चाहिँ पर्सनल्ली जुन हामीले चाहिँ यो काम गरिराखेका छौँ, यसको अर्को ब्युटी भनेको के भने हामीले निस्वार्थ नम्बर 1 निःशुल्क स्वैच्छिक जुन प्रोबोनोको हिसाबले हामीले काम गरिराखेका छौँ।
जदेखि मृत्यु। हजुर हजुर हजुर
मलाई लाग्छ नेपालमा हामीले गरेको जुन गरिराखेका छौँ, जुन अब्जेक्टको साथमा हामीले काम गरिराखेका छौँ, नेपालमा कहीँ पनि यो काम भएको छैन, हामी दृढताका साथ भन्न सक्छौँ।
हजुर
केसको हिसाबले चाहिँ अब सङ्घीय सरकार काठमाडौँमा भएको हुनाले त्यो क्षेत्रमा तपाईँको पिएलको एउटा एमाउन्ट चाहिँ बढी हुनसक्छ।
हजुर
तर यसरी तपाईँको हामीले पर्सनल्ली अथवा एउटा समूह बनाएर सामूहिक रूपमा चाहिँ निस्वार्थ ढङ्गबाट, निःशुल्क ढङ्गबाट यसरी चाहिँ तपाईँको पिएलको क्षेत्रमा लागेको र पिएलको क्षेत्रबाट भएका फैसलाहरूको सङ्ग्रह प्रकाशित गर्ने मलाई लाग्छ नेपालको हामी पहिलो समूह बनेका छौँ।
हजुर
यसभन्दा पहिला पनि हामीले एउटा पब्लिकेसन पनि एउटा व्यक्तिगत ढङ्गबाट प्रकाशित, एउटा व्यक्तिगत ढङ्गबाट प्रयास गरिएको थियो, तर त्योभन्दा पनि यो अत्यन्त इफेक्टिभ छ।
यहाँले गर्नुभएको छ होइन?
एउटा सामूहिक एफोर्टबाट भएको हुनाले र सबैको चाहिँ सहयोगबाट यो भएको छ। र नेपालमा अर्को राम्रो पक्ष के छ भने यहाँको वरिष्ठ अधिवक्ताज्यूहरू र नवोदित कानुन व्यवसायीज्यूहरू पनि एकदम स्वस्फूर्त ढङ्गबाट यो पिएलको विषय भन्ने बित्तिकै अनुरोध गर्ने बित्तिकै उहाँ बिना स्वार्थ आएर चाहिँ तपाईँको बहसपरीमा सहयोग गर्ने, ड्राफ्टिङमा सहयोग गर्ने, प्रमाण सङ्कलनमा सहयोग गरिदिने भनेको हुनाले यो नेपालगञ्जको समूहको मात्र होइन कि नेपालगञ्जका हरेक कानुन व्यवसायीको यो चाहिँ के अरे साझा विषय हो।
हजुर
सबैको अपनत्व यसमा लिने गरेका छौँ।
हजुर
हामी यस विषयमा अत्यन्तै खुसी छौँ।
हजुर। यहाँले यो बताइरहँदा यहाँलाई लागेको कुरा नि, यहाँले सार्वजनिक सरकारको विषय उठान गरेर सम्बन्धित पक्ष आम नागरिकलाई यो फाइदा भयो भनेर गर्व गर्न लायक अथवा आफूलाई चाहिँ सन्तुष्टि मिलेको कुनै उदाहरण छ अथवा त्यो छेड छ, सेयर गरिदिनुहोस् न।
त्यसमा त धेरै केसहरू छन्। मलाई यो सानो छोटो समयमा सबै कुरा त यहाँ व्याख्या गर्न सकिँदैन।
जस्तै हजुर, तर पनि यो प्रत्यक्ष फाइदा पुगेको आम नागरिकलाई हामीले मुद्दा उठाएको कारणले गर्दा।
जस्तो म अब दुईवटा विषय भन्न चाहन्छु। जस्तो नम्बर 1, यो खजुरामा चाहिँ कर्णाली डिस्टिलरीले तपाईँको एयर पोल्युसन भइराखेको थियो।
हजुर, त्यसबाट निस्कने फोहोरजन्य पदार्थ भएको,
त्यसबाट फोहोरजन्य पदार्थहरू नागरिकको खेतीमा जग्गामा गइराखेको छ, जग्गाको तपाईँको उत्पादनै हुँदैन।
हजुर,
दोस्रो चाहिँ त्यहाँको जुन पानीमा मिसावट भइराखेको थियो नालीमा, त्यसबाट चाहिँ त्यहाँका जलचरहरू हेर्नुहोस् न है, कति अधिकारको कुरा छ।
नालीमा, हजुर
जलचरहरू, त्यहाँका जीवजन्तुहरू, त्यहाँको गाई भैँसीहरूले जुन पानी खाने दूषित भइराखेको छ।
हजुर
समग्रमा दूषित जन्य कार्य चाहिँ खुलेआम सडकमै भइराखेको छ, सबैले देखिराखेको छ,
भइरहेछ। आम नागरिक हिँड्ने त्यो रोडमा हिँड्ने मान्छेलाई पनि असर परिरहेको थियो।
दुर्गन्धित छ, तर कसैलाई चासो छैन।
हजुर,
तर हामीलाई लाग्यो यो चाहिँ गैर कानुनी कार्य हो र यसले चाहिँ जनस्वास्थ्यमा, तपाईँको खाद्य अधिकारमा, सबैमा चाहिँ प्रतिकूल वातावरणमा प्रतिकूल असर परिराखेको छ भन्ने लागिसकेपछि अदालतबाट आदेश भयो र त्यसलाई तत्काल चाहिँ त्यसलाई बन्द गर्ने, जुन नालीमा निकास जुन फोहोर जन्य मिसावटलाई चाहिँ तत्काल रोक्यो।
वातावरणमा, स्वास्थ्यमा, हजुर, पदार्थको मिसावट गर्ने।
त्यहाँको नागरिकहरू खुसी भए। नागरिक खुसी हुनु, त्यहाँका नागरिकहरू खुसी हुनु भनेको हाम्रो चाहिँ गरेको कार्य राम्रो रहेछ भन्ने हामीले अनुभूति गऱ्यौँ। नम्बर 1।
इभन हामीले सुनेको त्यो मापदण्ड पुरा नगरिकन रिन्यू नगरिदिनु भनेर राजस्व होइन कर
अदालतले चाहिँ यति महत्त्वपूर्ण त्यसमा आदेश गरेको छ। त्यो जुन अदालतको आदेश थियो, नागरिकको बाँच्न पाउने, यो यति गम्भीर विषय छ, बाँच्न पाउने अधिकार जस्तो पेसा व्यवसाय गर्न पाइन्छ तर कानुनको दायरामा रहेर, तर कानुनको दायरामा कानुनभन्दा बाहिर गएर आफ्नो चाहिँ के अरे पेसा व्यवसाय गर्न पाउने अधिकार हो भन्दैमा अरूको अधिकारमाथि चाहिँ ठाडो हस्तक्षेप गर्न त पाइन्छ।
अधिकार, राइट टु लाइफको कुरा रहेर
मानव अधिकारको पनि उल्लङ्घन हो, कानुनको पनि उल्लङ्घन हो, मान्छेको नागरिक अधिकारको, बाँच्न पाउने अधिकारको, स्वास्थ्य सम्बन्धीको सबै अधिकारको विपरीत कार्य भइराखेको अवस्थामा अदालतले के आदेश गर्यो भने त्यो बन्द नगरेसम्म, त्यसलाई चाहिँ त्यो निषेध नगरेसम्म अथवा वातावरण प्रदूषित हुने कार्य नरोकेसम्म चाहिँ रिन्यू नगर्नु भनेर चाहिँ विभागको नाममा पनि आदेश गरेको छ।
पाइँदैन। हजुर
अत्यन्तै महत्त्वपूर्ण आदेश भएको छ। त्यसबाट नागरिकहरू खुसी भएर हामीले गरेको काम राम्रो रहेछ भन्ने चाहिँ
हजुर भन्ने कुरा एउटा उदाहरण यो भयो।
नम्बर 2, अब लोड सेडिङको विषय पनि एकताक चाहिँ हुन त लोड सेडिङ अहिले पनि छ।
अरू
लोड सेडिङको विषय त्यतिखेर ज्यादा थियो र अनियमितता थियो।
तर पनि ज्यादा थियो नि त विगतमा। हजुर हजुर, सूचना पनि नदिने
जसो सेड्युलै सूचना निकाले के एकचोटि पहिलोपटक लोड सेडिङको विषयमा केन्द्रमा चाहिँ लोड सेडिङ भएको कारणबाट यो देशव्यापी हुनुपर्छ भन्ने चाहिँ तपाईँको निर्देशनको आधारमा यहाँ जबकि भारतबाट यहाँको तपाईँको लोड प्रवाह भइराखेको अवस्थामा लोड सेडिङको आवश्यकता थिएन यहाँ।
अच्छा थिएन।
तर केन्द्रको ठाडो निर्देशनको आधारमा नेपालगञ्जको चाहिँ लोड सेडिङ गर्दाखेरि यहाँका शिक्षाको अधिकारमा, त्यसको स्वास्थ्यको अधिकारमा, त्यसपछि हरेक अधिकारमा
यहाँ फेरि नेपालगञ्ज जस्तो गर्मी ठाउँ,
यति अत्यन्तै नेपालकै सबैभन्दा बढी गर्मी हुने ठाउँमा चाहिँ यस्तो असर परिराखेको अवस्थामा हामीले चाहिँ केस फाइल गर्दाखेरि अदालतले के आदेश गर्यो भने लोड सेडिङ कार्य तत्काल रोक्नुपर्छ भने आखिर चाहिँ लोड त्यो आदेश हुने बित्तिकै तपाईँको चाहिँ बिजुली त दियो उसले भने क्यापेसिटी त रहेछ भन्ने कुरा देखियो।
हजुर रहेछ भनेपछि त्यसले पनि प्रत्यक्ष
उसले जवाब के दिएको थियो भन्दा केन्द्रीय निर्देशनको आधारमा, यहाँ कति गाह्रो छ, हामी संहिताको कुरा गर्छौँ, केन्द्रीय निर्देशनको आधारमा विद्युत बन्द गर्ने, लोड सेडिङ गर्ने भने योभन्दा अराजक, गैरकानुनी, असंवेदनशील के हुनसक्छ?
हजुर गर्ने,
त्यो अदालतको यस्तो नम्बर 2 भने मैले अब अर्को नम्बर 3 त्यस्तो एउटा धार्मिक सांस्कृतिक कार्यक्रममा जोडिएको भन्नाले यो बागेश्वरी मन्दिर नेपालगञ्जको मलाई लाग्छ नेपालकै र पश्चिम नेपालको त अत्यन्तै तपाईँको धार्मिक सांस्कृतिक आस्थाको दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक चाहिँ हामी कहाँ आस्थाको धरोहर बागेश्वरी मन्दिर रहेको छ।
हजुर हजुर हजुर
त्यसमा तपाईँको 57 सालदेखि तपाईँको व्यवस्थापन समिति नै थिएन।
थिएन,
हेर्नुहोस् न, कहिले चाहिँ जो प्रशासनले सिडिओले चलाउने अथवा त्यस्तो खालको चाहिँ चलिरहेको त्यसको व्यवस्थापन थिएन।
हजुर थिएन,
बागेश्वरी मन्दिरको नाममा चाहिँ प्रशस्तै जग्गा जमिन थियो, त्यसको पनि कुनै रेखदेख संरक्षण थिएन।
हजुर
त्यहाँ फोहोर जन्ने तपाईँको बागेश्वरी मन्दिरको भित्र पनि अत्यन्तै फोहोर जथा फोहोरहरू व्यवस्थापन हुन सकिरहेका थिएन। त्यसको पूजा व्यवस्थापनका विविध कुराहरू थिए। हामीले चाहिँ तपाईँको यो त सबैले देखेकै विषय थियो, यसो विषयमा पटक पटक मिडियामा आवाज आइराखेको थियो, व्यक्तिले पनि आवाज उठाइराखेको, तर यसको समाधान के भन्ने विषयमा मान्छेले यसो आइडिया पाइरहेका थिएन।
हजुर
हामीले चाहिँ भारत गएको बेलामा विभिन्न अध्ययनको क्रममा वा भिजिटको क्रममा जाँदाखेरि त्यति यति सुन्दर, यति राम्रो, यति व्यवस्थित मन्दिर, सरकारलाई त्यहाँको चाहिँ मठ मन्दिरहरूले सरकारलाई चाहिँ तपाईँको लोन दिने त्यतिसम्मको आर्थिक रूपमा पनि सम्पन्न देखिसके हामीलाई के लाग्यो भन्दा होइन, यो त हाम्रो मन्दिर हो, यो मन्दिर त सार्वजनिक मन्दिर हो, यसको व्यवस्थापन त अत्यन्तै राम्रो हुनुपर्छ भन्ने लागिसकेपछि हामीले एउटा रिस्क लिएर केस फाइल गरिसकेपछि अदालत त्यहाँ मन्दिर तपाईँको चाहिँ जुङ्गे महादेवको मन्दिर जाने बाटोको के अरे पुलहरू चाहिँ तब कतिखेर खस्ने हो, कहाँ क्षति हुने भन्ने त्यस्तो खालको जीर्ण अवस्थामा थियो, व्यवस्थापन हुन सकिरहेका थिएन।
हजुर। हजुर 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 थियो।
हामी यी सबै कुरालाई चाहिँ राखेर हाइकोर्टमा केस फाइल गऱ्यौँ। अदालतले चाहिँ तपाईँ त्यो मुद्दामा यति राम्रो फैसला गर्यो, व्यवस्थापन समिति गठन गर्नु भन्ने आदेश भयो। त्यसबाट व्यवस्थापन समिति गठन भयो।
हजुर हजुर
अहिले लाग्छ पहिलाभन्दा धेरै सुधार भएको छ।
हजुर
तपाईँको चाहिँ यो त्यसको सम्पत्तिहरू, बागेश्वरी मन्दिरको सम्पत्ति, चल सम्पत्तिहरू मालपोतको कुनै चाहिँ कोठामा त्यो तिजोरीहरू राखिएको थियो, त्यहाँभित्र के छ भन्ने पनि थाहा थिएन मान्छेहरूलाई।
हजुर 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 हजुर
त्यो आदेशबाट तपाईँको अदालतको आदेशबाट त्यो खोलियो र एउटा सम्पत्ति पारदर्शिता भयो, कति छ, के छ, कहाँ गयो भन्ने कुरा थाहा।
बस
त्यसको नाममा रहेको सम्पत्तिको छानबिन गर्नु भन्ने आदेश गर्यो। त्यसको आधारमा पछि राष्ट्रिय रूपमा पनि तपाईँको सार्वजनिक सम्पत्तिको चाहिँ खोजी नीतिको विषयमा राष्ट्रिय एउटा आयोग नै गठन भयो।
हजुर गयो।
त्यो विषयमा सम्पत्ति बागेश्वरी मन्दिरको नाममा भएको सम्पत्तिको संरक्षणको विषय पनि अगाडि बढ्यो। तेस्रो कुरा अहिले तपाईँले देख्न सक्नुहुन्छ बागेश्वरी मन्दिरमा, हुन त त्यसमा स्थानीय सरकारको, सङ्घीयको, प्रदेशको चाहिँ आफ्नो सपोर्ट होला, तर यसमा चाहिँ अदालतले के आदेश गरेको थियो भने त्यो जीर्ण रहेको तपाईँको पुल चाहिँ यथाशक्य छिटो चाहिँ जीर्णोद्धार गर्नु त्यसलाई चाहिँ भन्ने आदेश भएको थियो।
हजुर
आजको लगभग चाहिँ यो के अरे पुल निर्माण हुने पनि प्रक्रिया भइरहेको छ र हिजोको दिनभन्दा आज अत्यन्तै राम्रो ढङ्गबाट सुधार भइरहेको छ।
माछा हजुर
अझै धेरै सुधार हुनु बाँकी छ। मैले भन्न खोजेको प्रत्यक्ष रूपमा देखिने कुराहरू यो आदेश अदालतबाट पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा भएको आदेशको प्रभाव चाहिँ यो भएको छ।
हजुर माछा
म त्यति अर्को मनेमेन गरौँ। यो सार्वजनिक सम्पत्तिको संरक्षण भनेको बागेश्वरी मन्दिरको तपाईँको पूर्वतर्फ रहेको यो बाल उद्यान, चिल्ड्रेन पार्कलाई स्थानीय तहले चाहिँ केही कम्प्लेक्सहरू बनाउने, केही बिल्डिङहरू बनाउने, बिजनेस पर्पजको लागि बनाउने भयो।
संरक्षण चिल्ड्रेन पार्क त्यहाँ त टहराहरू व्यापारिक छहराहरू कस्तो थियो होइन,
त्यहाँ त अव्यवस्थित ढङ्गबाट टहराहरू रहेको थियो।
थियो
अदालतले चाहिँ यस्तो आदेश गरिदियो ताकि त्यो त वर्षौँदेखि चलिरहेको थियो होइन, हेर्दा पनि सौन्दर्यता पनि छैन, मन्दिरको अगाडि छ, सार्वजनिक सम्पत्ति छ, बाल उद्यान छ।
चलिरहेको थियो, मन्दिर ढाकेको थियो,
अदालतले के आदेश गर्यो भने यथाशक्य छिटो त्यसलाई चाहिँ यो टहराहरूलाई हटाउनु र त्यहाँ बाल उद्यान अथवा चिल्ड्रेन पार्कको निर्माण गर्नु भन्ने आदेश भइसकेपछि स्थानीय तहले त्यसको चाहिँ आदेशको कार्यान्वयन स्वरूप टहराहरू तत्काल चाहिँ हटाएको छ।
हटाउने
अहिले तपाईँले खुला रूपमा छ, त्यहाँ अझै पार्किङको चिल्ड्रेन पार्कको निर्माणाधीन छ र यथाशक्य छिटो निर्माण हुनुपर्छ भन्ने हाम्रो चाहिँ पहल पनि भइरहेको छ।
हटाएर अहिले खुल्ला रूपमा छ। हजुर
भनेपछि यति छिटो चाहिँ तपाईँको त्यो कुरा व्यक्तिले गर्न सक्थेन, तर सार्वजनिक सरकारको विषयमा यो जोइन्ट इफोर्टको माध्यमबाट यति राम्रा कामहरू भएका छन्।
हजुर
हजारौँ तपाईँको के अरे समुदायलाई के अरे नागरिकहरूलाई चाहिँ फाइदा पुग्ने किसिमका कामहरू भएका छन्।
मुद्दाहरू।
त्यसो भएको हुनाले हामी यो कार्यबाट मलाई लाग्छ नेपालगञ्जका सम्पूर्ण कानुन व्यवसायीहरू अत्यन्तै खुसी र हर्षित छौँ।
मलाई एउटा सन्दर्भ कोभिडको बेलाको पनि उठाउनु मन लाग्यो। यहाँले आम नागरिकहरू बाहिर निस्कन नसक्ने अवस्थामा पनि सार्वजनिक सरकारका थुप्रै मुद्दाहरू उठान गर्नुभएको छ। त्यसले गर्दा आम नागरिकको बाँच्न पाउने अधिकार, स्वास्थ्य, कोरोना नियन्त्रण, रोकथाम र प्रभावकारी उपचारका लागि यहाँहरूले पनि आवाज उठाउनुभयो होइन, कोरोना बिमाको कुराहरू उठाउनुभयो। त्यसले गर्दा त्यो चाहिँ आम नागरिकलाई चाहिँ स्वास्थ्यको र बाँच्न पाउने अधिकारमा कस्तो प्रभाव पारेको महसुस गर्नुभएको छ?
कोभिडको बेलामा वास्तवमा सबै अफिस कर्मचारीहरू पनि बिदामा, सबै आफ्नो स्वास्थ्य जोगाउन लागिराख्यो। यति तपाईँको रेयर अफ the rare भन्छ नि, कहिलेकाहीँ यस्ता महामारीहरू आउने गरेका छन्, मान्छेलाई आफ्नो जीवन प्यारो हुन्छ, स्वास्थ्य कर्महरू आफ्नो भनौँ न आफ्नो जीवनलाई पनि रिस्कमा राखेर काम गर्नुभयो।
हजुर हजुर
त्यसै गरी हामीले पनि के गर्यौँ त्यो अवस्थामा होइन, हामीले पनि चुप लागेर बस्ने होइन।
होइन
हामीले पनि त्यतिखेर चाहिँ जुन नागरिकले चाहिँ औषधि उपचार पाउनुपर्ने हो, त्यसले औषधि उपचार पाउनु पर्यो। रेस्क्यु गर्नुपर्छ भने उसलाई रेस्क्युको आवश्यकता पर्दछ, मेडिसिनको आवश्यकता पर्छ भने उसलाई मेडिसिनको व्यवस्थापन राज्यले गर्नुपर्छ भन्ने विषयमा हामीले त्यस्तो सङ्कटकालीन अवस्थामा तपाईँको केस फाइल गरेर मुद्दै दायर गरेर अन्तर्कालीन जस्तो त्यतिखेर त्यति मात्र होइन, कारागारमा रहेका कैदीबन्दीहरू हेर्नुहोस्, जबकि त्यतिखेर डिस्टेन्सको कुरा थियो, 2 मिटर डिस्टेन्स गर्नुपर्ने भन्ने कानुन निर्देशिकाहरू आयो।
गर्नुपर्छ, राज्यको दायित्व हो गरेर बाल सुधार गृहमा रहेका कानुन हजुर
बालबालिका बाल सुधार गृहमा बसेका चाहिँ तिनीहरू, त्यसपछि तपाईँ कारागारमा बसेका व्यक्तिलाई त्यो सम्भावनै भएन, न औषधिको व्यवस्थापन छ, न चेक कोरोना टेस्ट पनि भइराखेको थिएन।
न कोरोना टेस्ट पनि गर्थेन होइन, थिएन,
हामीले रिस्क लिएर तपाईँ भर्चुअल माध्यमबाट बहस गरेर केस फाइल गरेर होइन, तिनीहरू पनि नागरिक हुन्, तिनको पनि बाँच्न पाउने अधिकार छ, सजाय पाउने एउटा कानुनको निषेधित गरे कार्य गरेकोबाट सजाय पाउने आफ्नो ठाउँमा छ, तर चाहिँ बाँच्न त पाउनु पऱ्यो नि।
पाउने अधिकार छ अनि त आधारभूत मानव अधिकार त
त्यो आधारभूत मानव अधिकारको विषय जोडिएको हुनाले त्यो विषयमा पनि आदेशहरू अदालतबाट हामीले चाहिँ कोरोनाको विषय अवधिमा पनि ठुल्ठुलो महत्त्वपूर्ण आदेशहरू फैसलाहरू भयो।
हजुर भएको
म तपाईँलाई त्यति मात्र होइन, एउटा प्रसङ्ग तपाईँलाई सुनाउन चाहन्छु।
हजुर
जब भारतले नाकाबन्दी गरेको थियो, हेर्नुहोस् है, जबकि भारतले नाकाबन्दी गरेको अवस्थामा पनि तपाईँको केही जसो भनौँ त्यहाँबाट आयातित हुने सामानहरू नपाएको कारणबाट प्रत्यक्ष रूपमा चाहिँ नागरिकलाई ठुलो क्षति भइरहेको, खाद्यान्नको अभाव भइरहेको अवस्था थियो।
हजुर सामानहरू हजुर
त्यस्तो अवस्थामा हामीले चाहिँ त्यतिखेर पनि नागरिकको चाहिँ सार्वभौम अधिकार, बाँच्न पाउने अधिकार राज्यले कुनै पनि हालतमा व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ त्यतिखेर पनि हामीले केस फाइल गरेको अवस्था छ। यो अहिले चाहिँ बाढी पहिरोको जुन अहिलेको जुन दैविक प्रकोपको बेलामा तपाईँको हामी कहाँको यो राप्तीमा को कार्यबाट तपाईँको नागरिकहरू विस्थापित भएको, त्यसको रेस्क्यु नभएको, मान्छेहरू रुखमा बसिराखेको छ, खानाको व्यवस्था छैन।
हजुर
अदालतमा हामीले केस फाइल गरेर यो होइन, यो त राज्यको दायित्वभित्र पर्छ, को बोलिदिने अहिले भन्दाखेरि हामीले त्यस मैले भन्नु भेराइटिजहरू छ, हरेक विषयमा हामीले आवाजहरू उठाएका छौँ।
हजुर
यो निरन्तर चल्नुपर्छ भन्ने हो, हामीले यति केस मात्रै लगाएर हामीले अब धेरै राम्रो गऱ्यौँ भन्ने पनि होइन, हामीले प्रयास गरेका छौँ।
हजुर
हामीले गरेका प्रयासहरू चाहिँ कति कार्यान्वयन हुन बाँकी होलान्, कति कार्यान्वयन भएका छन्, कोही विचाराधीन छन्, हामीले आवाज उठाउने। हामी चाहिँ एउटा सोसल इन्जिनियर भएको कारणबाट हामीले गैर कानुनी कार्य, गलत कार्यको विरोध गर्ने र उसलाई सही सल्लाह दिने, तपाईँले यो कार्य गर्नुपर्छ, यो गर्नु तपाईँको ड्युटीभित्र पर्दछ, यसबाट नागरिकको अधिकारको संरक्षण गर्नुपर्छ भन्ने विषयमा हामीले आवाज एउटा वकालत गर्ने कार्य गरिराखेका छौँ।
हजुर हजुर गरिरहनु भएको छ।
हाम्रो यो कार्य निरन्तर रहनुपर्छ।
यसमा आम नागरिकको अदालतको कस्तो प्रतिक्रिया अथवा रेस्पोन्स पाउनु भएको छ?
यसमा नागरिकहरू अहिले त हामीले जस्तो हामीले केस फाइल गर्दाखेरि नागरिक तहबाट पनि हामीले प्रतिनिधित्व गरिराखेका छौँ। सामाजिक अभियन्ताको देशमा जो इन्भल्भ हुनुहुन्छ
गरिराख्नु भएको छ। हुन्छ,
धेरै व्यक्तिहरू नागरिक स्वयं पनि निवेदक भएर आइराख्नु भएको छ, सम्बन्धित प्रभावितलाई ल्याउने गरेका छन्।
प्रभावितहरू। हजुर
नम्बर 1 उहाँको चाहिँ अलिकता यसमा सहभागिता भएको हुनाले हामी त्यसमा पनि राम्रो छ।
हजुर
दोस्रो कुरा अदालतले पनि यसलाई अत्यन्तै गम्भीरताका साथ लिने गरेको छ। यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको विषय भनेको त साझा कुरा हो।
साझा कुरा। हजुर,
यो त अदालतले पनि त अदालत के को लागि स्थापना भएको भने अदालत चाहिँ न्यायको लागि, न्याय प्रदान गर्नको लागि, न्याय सम्पादनको लागि, पीडितहरूलाई न्याय सम्पादन गर्ने, संविधान र कानुनको संरक्षण गर्ने, उसको अदालतको उद्देश्य नै त्यही हो।
नागरिकको अधिकार संरक्षणको लागि। हजुर
जब सामूहिक रूपमा सामूहिक कसैको अन्यायमा परेको विषय अदालतमा प्रवेश गरिसकेपछि त त्यो समुदायलाई, त्यो वर्गलाई, त्यो क्षेत्रलाई कसरी न्याय सम्पादन गर्ने भन्ने विषयमा त अदालत त स्वाभाविक रूपमा उसको ड्युटीभित्र पर्छ।
पर्छ। हजुर
र हामी कहाँको हाइकोर्ट हेर्दाखेरि, यहाँको मान्य न्यायाधीशहरू हेर्दाखेरि, यहाँको कर्मचारीहरू हेर्दाखेरि अदालत परिवारले यो विषयमा अत्यन्तै संवेदनशीलताका साथ हेर्ने गरेको छ र पोजिटिभली हेर्ने गरेको छ। त्यसो भएको हुनाले हामी सबैप्रति चाहिँ हामी नतमस्तक छौँ र उहाँहरू सबैको सहयोग सदैव चाहिन्छ भन्नेमा हामी छौँ।
हजुर। अब यो जति पनि फैसलाहरू भएका छन् होइन, ती फैसलाहरूको कार्यान्वयन अवस्था चाहिँ कस्तो छ?
कार्यान्वयनको कुराहरू हामी कहाँ केही त कार्यान्वयन भएका छन् होइन, अधिकांश फैसलाहरू कारण जस्तो सूचना अधिकार राख्नु भन्ने कस्तो हामी कहाँ विडम्बना भने 64 सालमा तपाईँको सूचना हक सम्बन्धी ऐन आएको छ।
हजुर ऐन आयो।
हामीले अहिले 80 सालसम्ममा पनि के अरे क्लेम गरिराखेका छौँ भने सार्वजनिक निकायहरूले सूचना अधिकार राख्नुपर्छ, त्यहाँको सूचनाहरू अपडेट गर्नुपर्छ भन्ने विषयमा पनि मुद्दा दायर गर्नुपर्ने होइन।
अच्छा हजुर
त्यस्तो केही कार्यान्वयनहरू भइराखेको छ। अदालतको फैसला भइसकेपछि अदालतको प्रक्रिया के छ भने फैसला भइसकेपछि फैसलाको एक प्रति जानकारी सम्बन्धित निकायको नाममा अदालतले चिठी पठाउँछ, फैसलाको कपी पनि पठाउँछ।
पठाउँछ।
हामीले चाहिँ सबभन्दा पहिला त के हो भने अदालतबाट भएको फैसला कार्यान्वयन नगर्नु र नहुनु भनेको अत्यन्तै लज्जास्पद अवस्था हो।
हजुर
लोकतन्त्र र कानुन शासनमा के हुन्छ भने हामी कहाँको व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ।
हजुर
न्यायपालिकाले कानुन र संविधानको व्याख्या गरेर गरिएको फैसला सम्बन्धित निकायले अक्षरशः पालना गर्नुपर्छ।
पर्छ।
यदि पालना गर्दैन भने त्यो त कन्टेम्प्ट अफ कोर्ट, अदालतकोमा
यसैमा एउटा कुरा जोड्न मन लाग्यो, जस्तो रिट दर्ता भयो, परमादेश जारी हुन्छ, तर चाहिँ यो कानुन बमोजिम भन्ने शब्दलाई लिएर कानुन बमोजिम त मिल्दैन भनेर कार्यान्वयन नगरेका धेरै उदाहरणहरू पनि पाउँछौँ। वास्तवमा के हो यो? जारी भइसकेपछि कार्यान्वयन गर्नुपर्छ अथवा पर्दैन?
होइन। यसो सबभन्दा पहिला त त्यसमा अदालतले गरेको फैसला म मान्दैन। अदालतको फैसलामा चित्त बुझेन भने उसले करेक्सनको लागि अपिल गर्न पाउँछ, उसको राइटको कुरा हो।
पाउँछ। हजुर
अपिल गर्दैन, त्यो फैसला यदि अन्तिम भएको छ भने फैसलाको मर्म र भावना बुझ्नु पर्यो, अक्षरभन्दा पनि उसको स्पिरिट हेर्नु पर्यो, उसको त्यो मुद्दामा चाहिँ डिमान्ड के थियो र फैसला के कसरी भएको छ भन्ने कुरा हेर्नुपर्छ।
हजुर हजुर
र फैसला मान्दैन र कार्यान्वयन गर्दैन भन्छ भने त्यो चाहिँ नेपालको सन्दर्भमा हामी कहाँ लोकतान्त्रिक मुलुक हो, हामी कहाँ सुशासनको, कानुनको शासनको हामी कुरा गर्छौँ, संवैधानिक सर्वोच्चताको हामी कुरा गर्छौँ, न्यायिक सर्वोच्चताको हामी कुरा गर्छौँ।
हजुर हजुर।
कुनै निकाय र अधिकारीले अदालतको फैसला मान्दैन अथवा कार्यान्वयन गर्दैन भने त्यो चाहिँ तपाईँको लोकतान्त्रिक विधि र पद्धति भएको हाम्रो शासन व्यवस्थामा त्यो जो भन्दा गैर जिम्मेवारी कार्यहरू हुन सक्दैन।
यहाँहरूलाई नमिठो अथवा उदाहरण छ त्यस्तो कार्यान्वयन नगरेको कारणले मानहानिमा गएको र त्यसको कारणले दर्ता भएको अथवा कार्यान्वयन भएको त्यस्तो उदाहरणहरू छ?
हामी के सोच्छौँ भने अब भनौँ न, पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा हामीले कसैलाई, हाम्रो उद्देश्य कसैलाई सजाय गराउने, जरिवाना गर्ने, कानुनको कठघरामा उभ्याउने भन्ने हाम्रो उद्देश्य त हुँदैन।
हुँदैन। हजुर
हाम्रो उद्देश्य नै के हो भने एउटा इस्यु हामीले चाहिँ रेज गरिदिन्छौँ, अदालतबाट आदेश भइसकेपछि कार्यान्वयनको लागि हामी पहल र के अरे पैरवी गरिदिन्छौँ।
हजुर
जस्तो कुनै निकायमा चाहिँ को विरुद्धमा आदेश भएको छ भने हामी त्यहीँ गएर चाहिँ निवेदन दिने, सजग गराउने, पब्लिक फोरमहरूमा अथवा कुनै कार्यक्रममा पनि त्यो आवाजलाई उठाइदिने, उसलाई त्यो भनेको प्रेसर हो।
हजुर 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 हजुर
तर पनि कतिपय जस्तो हामीले कहिलेकाहीँ नागरिकताको केसेसहरूमा हामीले देखेका छौँ, अदालतले चाहिँ जो जे बुझ्नुपर्ने बुझी कानुनअनुसार नागरिकता दिनु भन्ने आदेश गरेको हुन्छ।
हजुर बुझ्यो कानमा।
त्यसको चाहिँ जिल्ला प्रशासनबाट भनौँ प्रमुख जिल्ला अधिकारीले त्यसको फैसलाको चाहिँ अपव्याख्या, व्याख्या दुईवटा कुरा हुन्छ। सकारात्मक व्याख्या चाहिँ सकारात्मक हुनुपर्दछ।
हजुर
उसले आफू खुसी व्याख्या, तपाईँलाई त्यो अधिकार छैन। व्याख्या कसले गर्ने भन्दा संविधानले नै अदालतले व्याख्या गर्ने अधिकार दिएको छ।
हजुर
जब बुझेर होइन, बुझेर नदिनु भने होइन नि, बुझेर दिनु भनेको बुझ्न त पाउनुपर्छ। कानुन बुझ्नु पर्यो, प्रमाण बुझ्नु पर्यो, जन्मदाताको विषयमा बुझ्नु पर्यो, जन्मस्थानको विषयमा बुझ्नु पर्ला होइन, उसको पारिवारिक चाहिँ अवस्थाको विषयमा बुझ्नु पर्ला, ऊ नेपाली हो कि गैर नेपाली नागरिक हो भन्ने कुरा त बुझ्नु त पर्यो। तर जन्मदर्ता दिएको छ राज्यले, नेपालमै पढिराखेको छ, आमाको नागरिकता छ, बाबु बेपत्ता छ वा मृत्यु भएको छ, नागरिकता लिएको छैन भने तपाईँ त्यो प्रमाण बुझेर नागरिक, त्यसको मकसद चाहिँ नागरिकता दिनु भनेको
दिनुपर्ने, दिनु भन्ने हो, तर प्रक्रिया कागजात कुरा चाहिँ मिलाएर भन्नुहोस्।
कागज प्रक्रिया त मिलाउनु पऱ्यो नि।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो फैसलाहरूको सङ्ग्रह जुन यहाँहरूले प्रकाशन गर्नुभएको छ, त्यसको चाहिँ जिस्ट र त्यसले दिने सन्देशको बारेमा बताइदिनुहोस् न, के दिन खोज्नु भएको छ, यो प्रकाशन किन गर्न लाग्यो?
यो वास्तवमा अत्यन्तै इन्ट्रेस्टिङ छ। वास्तवमा हामी पनि अत्यन्तै उत्साहित छौँ। हामीसँग धेरै दिन पनि बाँकी छैन।
हजुर
यो 28 गते हामीले 1 बजे कार्यक्रम राखेका छौँ। सबैलाई हामी आमन्त्रण गर्नु पनि चाहन्छौँ।
हजुर
यसमा चाहिँ मुख्य उद्देश्य हामीले अब जस्तो फैसला त भए वास्तवमा एउटा अभिलेख राख्न जरुरी हुन्छ, हरेक कामको अभिलेख जरुरी हुन्छ।
हजुर हजुर
त नेपालगञ्जमा तपाईँको पिएलको विषयमा राम्रो प्रभाव छ, त्यहाँ चाहिँ हरेक इस्युमा तपाईँको केस फाइलहरू हुन्छ भन्ने जानकारी त छ, तर कतिवटा केस छ त, कुन कुन विषयमा पिएल लयर्स ग्रुपले काम गरेको छ भन्ने कुरा देखाउँ, कसैले सोध्यो भने हामीले के देखाउने?
हजुर भएको छ। हजुर
नम्बर अफ केस भन्न सक्छौँ, तर त हामीले रिटर्न रूपमा त हामीसँग त्यो त फैसला दिन सकिएला।
हजुर
त्यसमा यसलाई चाहिँ पब्लिकेसन, यसलाई चाहिँ अलिकता कलेक्सन गरेर पब्लिकेसन गऱ्यो भने सबभन्दा पहिला यसलाई त अभिलेखीकरण गर्ने, अभिलेखीकरण गरिसकेपछि यसको जानकारी चाहिँ देशव्यापी ढङ्गबाट हरेक उच्च अदालतहरूलाई हामीले इन्फर्मेसन दिन्छौँ। त्यहाँ हाम्रो उद्देश्य अर्को पनि के छ भने यसलाई यो नेपालगञ्जमा मात्रै होइन कि देशभरिका कानुन व्यवसायहरूले तपाईँको यो प्रोबोनोको हिसाबबाट चाहिँ यो सार्वजनिक सरोकारको विषयमा आवाज उठाउनुपर्छ भनेर भन्ने मेसेज जाओस् भनेर चाहिँ सातैवटा प्रदेशमा गएर हामीले एउटा कार्यक्रम गर्ने पनि हाम्रो लक्ष्य रहेको छ, नम्बर 1।
हजुर
दोस्रो कुरा, यो फैसलामा उल्लेखित सबै फैसला कार्यान्वयन भइसकेका छैनन्। यो फैसला पब्लिकेसन भइसकेपछि पब्लिकमा यो फैसलाहरू जान्छ, यो किताब जान्छ, गइसकेपछि मान्छेले पढ्छ, यस्तो फैसला यो जग्गाको विषयमा, यो सम्पत्तिको विषयमा, यो चाहिँ वातावरणको विषयमा यस्तो फैसला भएको रहेछ, किन कार्यान्वयन भएन भनेर उनीहरूले आफैले पनि आवाज उठाउँछन्।
हजुर आवाज उठाउन सक्छन्।
र यो चाहिँ जसले कार्यान्वयन गरेको छैन कार्यान्वयन गर्ने चाहिँ एउटा वातावरण बनोस् भन्ने उद्देश्य हाम्रो त्यो पनि रहेको छ, नम्बर 2।
हजुर
तेस्रो कुरा चाहिँ यसमा यो के अरे यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा लाग्न चाहने नवोदित कानुन व्यवसायीहरू, त्यसपछि नागरिकहरूलाई पनि यसमा चाहिँ एउटा इन्ट्रेस्ट जागोस् भन्ने पनि हाम्रो उद्देश्यहरू रहेको छ।
हजुर
तेस्रो कुरा हामीले के कुरा राखेँ यसमा चाहिँ म अर्को तपाईँलाई जानकारी गराउँ। यो पब्लिकेसनमा नेपालका सम्माननीय प्रधान न्यायाधीशको शुभकामना छ, नेपाल बार एसोसिएसनको अध्यक्षको यसमा शुभकामना छ, यसपछि उच्च अदालत तुलसीपुर नेपाल जिल्लाका वरिष्ठतम न्यायाधीशको शुभकामना छ।
हजुर, शुभकामना छ,
त्यसको साथसाथै हामीले के यति महत्त्व यसलाई दिएको छ, राज्यले नै अथवा न्यायपालिकाले महत्त्वका साथ हेरेको छ, बारले पनि यसलाई महत्त्वका साथ हेरेको छ।
हेरेको छ।
त्यति मात्रै होइन, हामीले चाहिँ तपाईँको संयोजकज्यूको मन्तव्यमा हामीले खालि पब्लिकेसनको मात्रै कुरा गरेका छैनौँ। यो अहिले ऐतिहासिक हुन्छ भन्ने मलाई लाग्दछ, मेरो आफ्नो चाहिँ दृष्टिकोणबाट म आफै इन्भल्भ भएको हुनाले त्यसमा हामीले चाहिँ नेपालगञ्जको इतिहासका कुरा राखेका छौँ, नेपालगञ्जमा कानुन व्यवसायको सुरुवातको कुराहरू राखेका छौँ, नेपालगञ्जका वरिष्ठ अधिवक्ताहरूको नाम समेत त्यसमा राखेका छौँ।
हजुर हजुर, राखेका छौँ।
र यसले चाहिँ मलाई लाग्छ ऊर्जा दिनेछ, हामीलाई अझै थप उत्साह दिनेछ। सबैको शुभकामनाबाट, सबैको सहयोगबाट हामीलाई अगाडि बढ्न यसले चाहिँ एउटा उत्साह दिनेछ भन्ने हामीलाई चाहिँ लाग्छ।
यहाँले भन्नुभयो त्यसो फैसलाको साथसाथै यहाँको नेपालगञ्जको इतिहास छ भनेर भन्नुभयो। जिस्टमा भन्नुपर्दा यसको चाहिँ सार के छ यो सङ्ग्रह?
मैले नेपालगञ्ज दुईवटा हामीले प्रसङ्ग जोडेका छौँ।
हजुर
एउटा चाहिँ नेपालगञ्ज त हरेक विषयको उर्वर भूमि हो, हरेक विषयको धार्मिक, सांस्कृतिक, व्यावसायिक, मेडिकल, शैक्षिक, त्यो त छँदैछ, त्यो त देखिएकै कुरा भयो।
हजुर हजुर हजुर,
तर कानुनी क्षेत्रमा मैले भने अमानतुल्लाह मुन्सी भनेको नेपालमा तपाईँको 14 सालमा उहाँले चाहिँ अभिवक्ताको चाहिँ अभिकर्ताको लाइसेन्स लिएर वकालत सुरुवात गर्नुभएको छ।
लाइसेन्स लिनुपर्छ।
त्यसै गरी कृष्णप्रसाद अधिक के अरे सर के अरे हाम्रो पन्त हुनुहुन्छ, उहाँले अभिवक्ताको लाइसेन्स लिनुभएको छ। 21 नम्बर अधिवक्ताको 21 नम्बर लाइसेन्स हेर्नुहोस्, नेपालको अधिवक्ताको नम्बर 21 नम्बर लाइसेन्स लिने बब्रुवान सिंह बस्नेतको जन्मभूमि नेपालगञ्ज हो।
हजुर,
उहाँको खैर परलोक भइसकेको अवस्था छ, उहाँ इतिहास हो।
एउटा इतिहास पनि छ यहाँसँग।
र त्यति मात्र होइन, नेपालगञ्जका चाहिँ तपाईँको के अरे दिलीप कुमार पौडेल चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश बन्नुभएको इतिहास छ। नेपालगञ्जकै तपाईँको सुशील कोइराला प्रधानमन्त्री बन्नुभएको छ। हामी त्यस भूमिका चाहिँ एउटा गौरवशाली चाहिँ नागरिक भएको हुनाले हामीले चाहिँ त्यसपछि नेपालगञ्जमा केही भएन, विकासै छैन, के अरे निर्माणै छैन, या मान्छे राम्रो छैन भन्ने जुन खालको नेरेटिभ खालको चाहिँ मेसेज छ नि, होइन। नेपालगञ्जमा हरेक न्यायको क्षेत्रमा, कानुनको क्षेत्रमा, विकासको क्षेत्रमा, भनौँ न शैक्षिक क्षेत्रमा, हरेक क्षेत्रमा नेपालगञ्ज उर्वर छ, हामी पनि सक्षम छौँ भन्ने मेसेज आओस् भन्ने उद्देश्यबाट हामीले यी कुराहरू मेन्सन गरेका छौँ।
गर्नुभएको छ। हजुर, संयोजकजी, हामी 8 बजिसकेका छ होइन, हामी त्यही पनि 1-2 मिनट कुरा गर्छौँ। अब जति पनि रेडियो सुन्ने श्रोता सरोकारवालाहरू हुनुहुन्छ नि, उहाँहरूको लागि एउटा पुस्तक यो फैसलाहरूको सङ्ग्रह प्रकाशन समितिको संयोजकको हिसाबले यहाँको भनाइ पुस्तकको बारेमा, जुन 28 गते कार्यक्रम गर्नुहुन्छ त्यो कार्यक्रमको बारेमा यहाँको भनाइ के रहन्छ?
अब यो एउटा सङ्ग्रह हामीले चाहिँ सार्वजनिक सरोकारको विषयमा उच्च अदालतबाट भएका महत्त्वपूर्ण फैसलाहरूको सङ्ग्रह 2080 राखेका छौँ। यसमा 63 सालदेखि 80 सालसम्मका फैसलाहरूलाई हामीले त्यसमा मेन्सन गरेका 47वटा फैसलाहरू छन्। अब यसलाई चाहिँ हामीले भन्दा हरेक नागरिकहरूले यो फैसलाहरू अध्ययन गर्नुपर्छ, कस्ता खालका फैसलाहरू भएका रहेछन्।
हजुर
त्यो त सबै फैसलाहरू नागरिकको लागि भएका फैसला, हाम्रा लागि भएका फैसला हुन्। त्यसैले हामीले पनि अध्ययन गर्नुपर्छ र कार्यान्वयन नभएको ठाउँमा यहाँहरूको पनि सहयोगको आवश्यकता छ, मिडियाको पनि त्यत्तिकै भूमिका छ, सहजीकरण गरिदिनुपर्छ भन्ने छ। र यो त्यो साथसाथै यो प्रादेशिक स्तरीय कार्यक्रम हुँदैछ भनेपछि यहाँ यो लुम्बिनी प्रदेश अन्तर्गतका सबै उच्च अदालत बुटवलबाट मान्य न्यायाधीशहरू आउनुहुन्छ, दाङ तुलसीपुर दाङबाट चाहिँ मुख्य न्यायाधीशको अध्यक्षता के अरे प्रमुख आतिथ्यमा कार्यक्रम हुन्छ, नेपाल बार एसोसिएसनको अध्यक्ष यहाँ आउनुहुन्छ, बाँके बर्दियाका यहाँ उच्च अदालतका मान्य न्यायाधीशलाई हामीले आमन्त्रण गरेका छौँ, मिडियाकर्मीलाई, नागरिक समाजलाई, सामाजिक संस्थाहरूलाई पनि आमन्त्रण गरेका छौँ।
हजुर, वाट हुन्छ।
यो एउटा चाहिँ सिम्बोलिक ढङ्गबाट यो साझा विषय हो, साझा विषयमा सबै एकमत हुनुपर्छ र यो कार्यान्वयन हुनुपर्छ भन्ने मुख्य हाम्रो उद्देश्य रहेको छ। यो कार्यमा सबैलाई चाहिँ हामीले निमन्त्रणा पनि पठाउनेछौँ। यहाँहरू हाम्रो कार्यक्रममा सक्रियताका साथ सहभागी भइदिनु होला। यो हाम्रो साझा विषय हो, कुनै व्यक्तिगत एउटा समूहले हामीले चाहिँ एउटा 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 लिडिङ रोलसम्म हामीले निर्वाह गरेका छौँ, तर यो विषय चाहिँ हामी सबैको साझा विषय भएको हुनाले यसलाई कार्यान्वयन गर्नको लागि, सफलता उन्मुख गराउनको लागि यहाँहरू सबैको सहयोगको, सदिच्छाको, शुभकामनाको हामीलाई ठुलो खाँचो छ। आशा छ यहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ।
हस्, रेडियो इजलासको तर्फबाट यहाँहरूको जुन अभियान छ त्यो सार्थकता पाओस् र अदालतको फैसला कार्यान्वयन होस्, यहाँहरूको जुन कार्यक्रम छ त्यो सफल बनोस्, हाम्रो पनि शुभकामना। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी सार्वजनिक सरोकारको मुद्दामा अदालती आदेश र कार्यान्वयन अवस्था र जुन सार्वजनिक सरोकारको मुद्दामा उच्च अदालतबाट भएका महत्त्वपूर्ण फैसलाहरूको सङ्ग्रह प्रकाशन हुँदैछ त्यसको बारेमा रहेर कुराकानी गऱ्यौँ। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि उच्च अदालतबाट भएका फैसलाहरूको सङ्ग्रह प्रकाशन समितिका संयोजक अधिवक्ता लोकबहादुर शाहज्यूलाई महत्त्वपूर्ण समय र तार्किक बहसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।